नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई लोचन टेलिभिजनमा हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु। सदा झैँ म यहाँहरू समक्ष उपस्थित भइसकेको छु र म यो उपस्थितको क्रममा दर्शकवृन्द यहाँहरूलाई 12 राशिफलहरूका यस्ता यस्ता टिप्सहरू व्याख्या गर्दैछु र त्यो व्याख्याको कारणले गर्दाखेरि यहाँले आफ्नो जीवनलाई यसरी अगाडि बढाइरहनु भएको छ। दर्शकवृन्द, म यहाँहरूको जीवनको परमार्थिक जीवन बनाउनको लागि अति अगाडि बढिराखेको अवस्था छ। र दर्शकवृन्द, म 12 राशिफलहरू मध्येका जुन टिप्सहरू पनि व्याख्या गर्दै गर्दै म अहिले यहाँहरू समक्ष सिंह राशि अन्तर्गत आएको छु। राशि सिंह, सिंह राशि दर्शकवृन्द 12 राशिहरू मध्येमा सिंह राशिलाई राजा राशिको रूपमा पनि मानिन्छ, एकदम बढी कडा राशिको रूपमा पनि मानिन्छ। यसमा मघा नक्षत्र मा मी मु मे मघा मोटा टिटु पूर्व फाल्गुनी टेटोसम्मको उत्तर फाल्गुनी नक्षत्र निर्माण भएर, जब यसरी उत्तर फाल्गुनीसम्मको निर्माण भएर दर्शकवृन्द यो राशि निर्माण भएको छ। र यो राशि निर्माण हुँदाखेरिको क्रममा नौ अक्षरहरूबाट निर्माण भएको र 9 चरणहरू भएका छन्। ती 9 चरणमा पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ, यसरी यसरी पनि निर्माण भएको क्रम र अनि साथसाथै स्वामी सूर्यको रूपमा रहनुभएको छ। दर्शकवृन्द, एउटा अर्को अनौठो विषय छ, म फेरि यो पछि पनि तपाईँलाई व्याख्या गर्नेछु। 9वटा ग्रह मध्येमा सूर्यलाई भगवानको रूपमा मानिन्छ। तसर्थ सूर्य भगवान शनि ग्रहको रूपमा रहन्छ। यो ठुलो बहस पनि भएको थियो। तसर्थ सूर्य प्रत्यक्ष हुनुहुन्छ, सूर्य र चन्द्रमा। तसर्थ सूर्यलाई भगवानको रूपमा मानिन्छ। त्यही भएर पनि बिहान ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पै माम भक्त्यानाम गृहाणार्घ दिवाकर भनेर जब जल अर्पण गरिन्छ, हे सूर्यनारायण भगवान, हे दिवाकर, तपाईँ प्रत्यक्ष रूपमा हुनुहुन्छ। हो, हामीले देख्ने ग्रहको रूपमा पनि सूर्य, भगवानको रूपमा पनि सूर्य। तसर्थ सूर्यदेव भनेर भनिन्छ। सूर्यदेव जुन हुनुहुन्छ शनिलाई देवताको रूपमा नभएर शनि ग्रहको रूपमा रहनुभएको छ। यो तपाईँहरूलाई विस्मृत चाहिँ नहोस् है दर्शकवृन्द। तसर्थ अब मैले सिंह राशिको बारेमा व्याख्या गर्नुपर्दा सूर्य स्वामी भएको कारणले गर्दा सिंह राशिवाला व्यक्तिले सूर्य रङलाई प्रयोग गर्नुहोस्। बनाएको तात्पर्य थोरै बैजनी कलर प्रयोग गर्नुहोस्, थोरै पिङ्क कलरहरूलाई प्रयोग गर्नुहोस् या व्हाइटलाई गर्नुहोस् या स्काई ब्लूलाई रङलाई प्रयोग गर्नुहोस्। तपाईँको लागि अति उपयोगी र राम्रो र सफलता र सम्भाव्यताका क्रमहरू भने राम्रा रहन्छन्। नम्बर 1। र सूर्यको बारको रूपमा यहाँहरूलाई नै थाहा छ होला दर्शकवृन्द, नहुँदा म तपाईँहरूलाई पस्किनेछु। सबभन्दा राम्रो बार भनेको आइतबारको दिन, अति शुभ बारको रूपमा मानिन्छ आइतबार। तसर्थ सिंह राशिवाला व्यक्तिले आइतबार शुभ कार्य गर्ने गर्नुहोस्, हर हमेसा सफलता रहन्छ। आइतबार सूर्यको बारको रूपमा मानिएको छ। शनिबार भने तपाईँलाई घातकको रूपमा मानिएको छ नि, कुनै शनिबार कुनै नयाँ कामहरू भने नगर्नुहोस् है तपाईँले। फेरि यदि शनिबारको दिनमा कुनै त्यस्ता प्रकारका नयाँ कार्यहरू गर्नुभयो भने तपाईँको लागि घातक रूपमा भएर जान्छ। र अनि साथै तपाईँले कुनै पनि काम गर्दा, लेनदेन गर्दा, सोच विचार गर्दाखेरि सकेसम्म कर्कटसँग, मकरसँग र मीनसँग भने नगर्नुहोस्, तपाईँको खड्गाष्टक पर्छ। र अरू राशिसँग तपाईँले गर्नुहोस्। अरू राशिसँग तपाईँले यो प्रकारको काम गर्दाखेरि भने हर हमेसा समृद्धता र उन्नति प्रगतिको पत्र पक्षहरू तपाईँको लम्केर बढ्नेछन् अगाडि र आँटेका र चिताएका कामबाट भने सफलता मिल्नेछ। तसर्थ राशिमा राजा राशिको रूपमा रहेको कारणले गर्दाखेरि अलि सिंहवाला व्यक्तिको केही अलिकति स्वभावहरू एकदम गर्जनाका रूपमाहरू पनि रहेका छन्। अलिकति तपाईँको चाहिँ गर्जना सँगसँगै कतै अलिकति बढी अलि एग्रेसिभ रूपमा पनि रहने राशिको रूपमा मानेको कारणले गर्दाखेरि दर्शकवृन्द हौ अलिकति सिंह राशिवाला व्यक्ति भने केही अलिकति मुडी स्वभावमा पनि हुन्छ, केही अलिकति अलि आफ्नै स्वभाव र आफ्नै विचारलाई पनि लिएर जान सक्नुहुन्छ। र सिंह राशिवाला व्यक्तिले जागिर गर्दाखेरिको अवस्थामा केमा गर्नु पर्ला सुन्नुहोस् है। विशेष गरेर तपाईँले फौजी आर्मीमा गर्नुभयो भने राम्रो र राजनीतिक र सामाजिक क्षेत्रमा गर्नुभयो भने राम्रो। र अनि तपाईँले जुन हार्डवेयर या कन्स्ट्रक्सन या तपाईँ आफैले अर्को काम तपाईँले जुन ठेकापट्टा सम्बन्धी गर्नुभयो भने तपाईँको लागि एकदम उपयोगी र एकदम राम्रो हुन्छ है। फेरि यो भने तपाईँले मन गर्नुहोस्, तर ग्रहका अवस्था र ग्रहका परिस्थितिहरू भने तपाईँले गुड एस्ट्रोलोजरको एडभाइस लिएर मात्रै अगाडि बढ्नुभयो भने तपाईँको लागि अति उपयोगी र अति सबल र सहज ढङ्गले कार्यलाई सम्पादन गरेर अगाडि बढाउने ग्रहका प्रकृति र वातावरणहरू भने रहन्छन्। यो सिंह राशिको लागि भयो। अब सिंहको स्वामी सूर्य जन्मस्थानबाट पूर्व फर्केर काम गर्ने गर्नुहोस्, अर्थात् पूर्वपट्टिको भूभागमा काम गर्नुहोस्। कुनै तपाईँ आफूले गृह निर्माण गर्दै हुनुहुन्छ, पूर्व फर्काएर तपाईँले गृह निर्माण गर्नुहोस्, यो वास्तुशास्त्र सम्मत अन्तर्गत रहन्छ। यदि तपाईँ आफूले जुन कि दक्षिण फर्काउनु भयो, पश्चिम फर्काउनु भयो, तर तपाईँको स्वामी त पूर्वको मालिक छ नि, तपाईँलाई बिस्तारै बिस्तारै अलिकति रोग व्याधिले सताउन थाल्दछ। त्यो म पछिका दिनमा व्याख्या गर्नेछु। तसर्थ यदि तपाईँको स्वामी सूर्य हुँदाखेरि सूर्यसँग रिलेटेड मैले अङ्क पनि बताउँछु यहाँलाई, 1 3 5 शुभ अङ्कको रूपमा रहेको छ, 1 3 5 यसलाई तपाईँ आफूले प्रयोग गर्नुपर्ने हुन्छ। अर्थात् 11 अनि 13 15 अनि साथसाथै यसै गरी 25 21 गरेर यदि 23 गरेर तारिकहरू गतिहरू गरेर यदि काम गर्नुभयो भने पक्कै पनि तपाईँको लागि भने सिंह राशिवाला व्यक्तिहरूको लागि सफलता र सहज ढङ्ग र कार्यको लागि भने उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू भने अवश्य पनि प्राप्त हुने अवस्था र परिस्थितिहरू रहन्छन्। नम्बर 1 र नम्बर 2 दर्शकवृन्द, यदि तपाईँ आफू कुनै पनि कार्यमा अगाडि बढ्न खोज्दै हुनुहुन्छ, तपाईँलाई एकदम बढी अप्ठ्यारा पक्षहरू भइराखेका छन् भने सूर्य भगवानलाई तपाईँले नमस्कार गर्नुहोस्। अरू केही सक्नु भएन भने पनि तपाईँलाई म मन्त्र दिन्छु, ओम घृणी सूर्याय नमः। यति मन्त्र जप्नुहोस् तपाईँले र सूर्य नारायणलाई नमस्कार गर्नुहोस् र तपाईँ कामको लागि अगाडि बढ्नुहोस्। हर हमेसा तपाईँ सफल हुनुहुन्छ, सक्सेस हुनुहुन्छ। तपाईँको त स्वामी सूर्य नै छ, तर सूर्य स्वामी भएको कारणले गर्दाखेरि पनि तपाईँलाई हमेसा समृद्धता, सुख शान्ति समृद्धिको पद प्रतिष्ठाहरू प्राप्त हुन्छ। र अनि तपाईँले आफ्नो घरमा रङ लगाउँदाखेरिको अवस्थामा थोरै पिङ्क कलर प्रयोग गर्नुहोस्, तपाईँले थोरै क्रिम कलर प्रयोग गर्नुहोस् या हल्का हल्का रेड प्रयोग गर्नुहोस्। र तपाईँले आफ्नो सवारी साधन खरिद गर्दाखेरिको अवस्थामा पनि रातो रातो झल्कने प्रयोग गर्नुभएको खण्डमा ग्रहले यहाँलाई धेरै हदसम्ममा राम्रो साथ पनि दिनेछ, सफलताहरू पनि दिनेछ, काम र उन्नति प्रगतिमा धेरै सपोर्ट र सक्सेस र उन्नतिका वातावरण र परिस्थितिहरू पनि दिने ग्रहका परिस्थिति र वातावरणहरू पनि रहन्छन्। र यी विषयवस्तुहरूलाई यदि मध्यनजर राखेर सिंह राशिवाला व्यक्तिले यदि काम गर्नुभएको खण्डमा पक्कै पनि समृद्धता प्राप्त हुनेछ दर्शकवृन्द। र अनि तपाईँको तकिया भने हरमेसा पूर्वतर्फ राखेर सुत्ने गर्नुहोस् है, तपाईँले नबिर्सिनुहोस् नि। फेरि यदि बिर्सिनु हो भने तपाईँलाई अडचन, बाधा, समस्या र प्रब्लमका पक्षहरू भने हर हमेसा रहन सक्नेछन्। ती समस्या, ती अप्ठ्यारा, ती बाधा र अडचनहरू नपरुन् भन्नको लागि हामीले यहाँहरूलाई पूर्व फर्केर सुत्ने गर्नुभयो भने वास्तुशास्त्र सम्मत एक अर्को राम्रो। र अनि 12 राशि अन्तर्गत पनि सूर्य स्वामी हेर्नुहोस्, 12 राशिमा सूर्य स्वामी हुने भनेको सिंह राशिको मात्रै हो, फेरि अरूको स्वामी छैन। अरूको स्वामी चाहिँ छन् त छन्, सबै छन्, चन्द्रमा छन्, बुध छन्, बृहस्पति छन्, शुक्र छन्, शनि पनि स्वामी हुनुहुन्छ। तसर्थ सूर्य भनौँ न दोहोरिँदैन यसमा, नदोहोरिने भएको हुनाले स्वामी सूर्यलाई नै यहाँको रिलेटेड हुने भएको हुनाले पूर्व फर्किनु हो भने राम्रो। र हमेसा दैनिक आइतबारको दिनमा सूर्य भगवानलाई तपाईँले दर्शन गर्ने गर्नुहोस्। तपाईँको प्रिय जुन धातु जुन हुन्छ त्यो धातु तपाईँको लागि तामा हो। फेरि तामाको बाला लगाउनुहोस् ओम नमः शिवाय लेखेर। तपाईँको लागि हरमेसा काममा बाधा व्यवधानहरू टरेर जान्छन्। तपाईँले रातो जुन वेष्टित रक्षाबन्धन जुन रहन्छ त्यो रक्षाबन्धन तपाईँले धारणा गर्नुहोस् सिंह राशिवाला व्यक्तिले, त्यसले तपाईँलाई काममा सफलता र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू प्रदान गर्नेछन्। अनि साथै स्वास्थ्यमा भने कफ, पित्त, वायुबाट बेला बेलामा समस्या रहनेछ। त्यो कफ र वायु पित्तहरूले बेला बेलामा समस्याहरू चाहिँ बार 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 अलि बढी दिने भएको हुनाले यो भने तपाईँ आफूले अलि विचार पुर्याउनु पर्ने रोगको रूपमा दर्शकवृन्द। अलि स्वभावमा कडा स्वभाव रहने हुनाले त्यो कडा स्वभावलाई पनि तपाईँले बिस्तारै मन्थन गर्नु, मन्थन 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 गर्नुहोस् र अनि तल ल्याउनुहोस्। र अनि साथै तपाईँ आफूले युज गर्दा रुबी माणिक्य दायाँ हातको साइली अम्लामा तामामा प्रयोग गर्नुहोस्। बिहान अरुणोदय सँगसँगै 4 बजेदेखि लिएर 6 बजेको समयमा वैदिक विधिले प्राण प्रतिष्ठा गरेर तपाईँले धारणा गर्न सक्नुहुन्छ। त्यसले तपाईँको लागि रोकेका कामहरूमा सफलता दिन्छ, आर्थिक समृद्धि र उन्नति प्रगतिको वातावरण रहन्छ भने सिंह राशिवाला व्यक्तिहरू केही अमिर रूपमा पनि रहनुहुन्छ। र साथसाथै यो रूप हुने भएको हुनाले काम र कर्मको लागि सिंह राशिवाला व्यक्तिले केही तामा पित्तलसँग या सुन धातु रत्नसँग रिलेटेड कार्यहरू जुन सुन व्यवसायको रूपमा पनि गर्न सक्नुहुनेछ उहाँहरूले। अनि जुन अब मैले यहाँलाई बिन्ती गरेँ इन्जिनियरिङ या डक्टरी फिल्डहरू पनि राम्रो देखिन्छ पढाइको पक्षमा। अनि गभर्मेन्ट जागिरमा फौजी जमी जङ्गी निजामती सम्बन्धीको जागिरको लागि पनि राम्रो रहन्छ। र अनि साथै तपाईँले हर हमेसा कार्यमा विफलता हुन लाग्यो, समस्या भयो, बाधा भयो, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले बिचमा एउटा होल जुन सिक्का रहन्छ त्यो सिक्का टक्क तपाईँले जेबमा हालेर अगाडि बढ्ने गर्नुहोस्। जेबमा राख्नुहोस्। तपाईँले जुन मानदेवका पालामा बनेको जुन पैसा जुन छ तामाको पैसा, त्यो त्यसमा बिच प्वाल छ, हो त्यो प्वाल जुन हुन्छ हो त्यो प्वाल भएको पैसा लिएर हिँड्ने गर्नुहोस्। हमेसा तपाईँको काम भने सफल भएर जानेछ। र रातो झल्कने वस्त्रहरूलाई प्रयोग गर्नुहोस् र नि ल्वाङ मुखमा हालेर काममा तपाईँ अगाडि बढ्नुहोस् र काम गर्दा प्रथम प्रहर अर्थात् बिहानको समयमा कामलाई अगाडि बढाउने गर्नुहोस्। तसर्थ यदि यो टिप्सहरूलाई तपाईँले प्रयोग गर्नुभएको खण्डमा, यी टिप्सहरूलाई यदि युज गर्नुभएको खण्डमा पक्कै पनि तपाईँको जीवनको लागि सिंह राशिवाला व्यक्तिले कहिले पनि दुःख पाउने छैन भने म अरू श्रृङ्खलाहरूमा अरू राशिका पनि म यहाँलाई यस्तै यस्तै टिप्सहरू व्याख्या गर्दै जानेछु। हस्त म सिंह राशिको टिप्सबाट अहिले बिदा हुन चाहन्छु। नमस्कार।